नानी, म एउटा उहिलेको कहानीहरू भन्नु पर्यो, सुन्नुहुने?
भन्नुहोस् न मेमे, भन्नुहोस् न।
उहिले बाजे बोजूले भनेको कथा छ कि एउटा, त्यो सुन्नुहुन्छ भने म भनिदिन्छु ल।
हजुर। हुन्छ हुन्छ।
एउटा बुढा बुढी थिएछ अरे, एउटा बुढा बुढी थिएछ अरे।
हजुर।
अन्त बस्दा रहँदा बस्दा रहँदाखेरि ओ पुत्र भएन रहेछ अरे, छोराछोरी भएन रहेछ अरे हो, छोराछोरी भएन रहेछ अरे।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ त्यो बुढाबुढी सल्लाह गरेर, होइन हौ हामीहरू देउधाम जाउँ, हामी पुत्र मागौँ भनेर चाहिँ बुढाबुढी सल्लाह गरेर चाहिँ पुत्र माग्नुको लागि गएछ अरे बुढाबुढी हो।
उम्, हजुर।
अन्त जाँदा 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 त बाटैमा रात परेछ अरे, बाटैमा रात परेछ अरे।
हजुर।
अन्त त्यहाँदेखि त ती बास भएछ बसेछ अरे। बास बस्दाखेरि त ठुलो जङ्गलमा बास बस्दाखेरि त राति त त्यो बसेकै ठाउँमा पो आया आया भन्यो अरे।
कसले भनेछ नि मेमे?
आया आया भनेर खोइ को हो को हो नि, अब खालि अब त्यो आया आया मात्रै भन्यो, अब देखेको छैन त्यो बुढाबुढीले त।
अँ अँ।
त्यही छेउमा आया आया भन्छ अरे, ह ह गर्छ अरे। अन्त त के हो यस्तो, मनुष्य हो भने बोल निक्ली, को हो यो यसरी आया आया भन्ने, हामीले निन्द्राको डिस्टर्ब भयो भन्यो अरे हो।
उम्, उम्।
अन्त खालि फेरि आया आया मात्रै भन्ने अरे। अन्त त्यो बुढाबुढीले त के हो यो आया आया भन्ने भन्दै खोज्दै खोज्दै त्यहाँ राम्रो कान लगाएर यसो सुन्दाखेरि त यत्रो रुख त पुरा लहरले बाँधेर लगेको रहेछ अरे।
हजुर।
फेददेखि नै बाँधेर लगेर त्यो रुख त यसरी पुरा सुकाएको रहेछ अरे।
उम्,
रुख त सुकिसक्यो त्यो लहरले कसेर हो।
अँ। हजुर। हजुर।
अन्त त राम्रो सुन्दाखेरि त त्यो रुख पो बोल्दो रहेछ अरे, त्यो रुख पो बोल्दो रहेछ अरे, आया आया भन्ने त भरे लास्टमा त्यो रुख पो बोल्दो रहेछ अरे।
उम्। ए।
अन्त के भयो तिमीलाई, हाँ किन कराएको भनेर सोद्धाखेरि चाहिँ उहिले बाँकी खाएको तिर्नु नसक्दाखेरि चाहिँ यसरी मलाई यसरी लहरले बाँध्यो। अन्त त्यहाँदेखि अब यो खोल्नु पनि नसक्ने र कसेर चाहिँ दुखेर आया आया भनेको हो भनेछ अरे, आया आयो भनेको भनेर भनेछ अरे त्यो रुखले हो।
उम्। हजुर।
त्यसो भने म तिम्रो बाँकी तिरिदिन्छु ल भनेछ अरे हो।
त्यो बुढाबुढीले?
बुढाबुढीले रुखलाई म तिरिदिन्छु ल भनेछ अरे।
ए अँ।
लु हुन्छ भनेछ अरे। अन्त त्यहाँदेखि त्यो बुढाबुढीले चाहिँ पैसा चाहिँ त्यो रुखको फेदमा राखिदिएछ अरे, त्यो रुख लहराको फेदमा राखिदिएछ अरे।
हजुर।
अन्त त एकछिन त आया आया भन्नु त छोडेछ अरे, छोडेछ अरे।
उम्,
ए अब चाहिँ छोडेछ है, अब ऋण लिएछ क्या हो, अब छोडेछ भनेछ अरे।
उम्,
अन्त त्यहाँदेखि चाहिँ भन्यो अरे कि त्यो रुखले चाहिँ हो, अब फर्केर जानु, तिमी दुईजना फर्केर जानु। ए कहाँ जाने भन्दाखेरि चाहिँ अब हामीहरू बिहाबारी भएको थुप्रो भयो, हाम्रो पुत्र भएन, हामी पुत्र माग्नु गएको हो भनेछ अरे त्यो बाजे बोजूले।
उम्, उम्,
होइन, तपाईँहरू जानु पर्दैन अब पुत्र माग्नु, अब तपाईँहरूको पुत्र हुन्छ, छोराछोरी हुन्छ, तिमीहरू फर्केर जानु भन्यो अरे त्यो रुखले त।
उम्, उम्,
ल हुन्छ भनेर चाहिँ अब हाम्रो माग पनि पुरा हुने रहेछ भनेर चाहिँ त्यहीँबाट फर्केछ अरे।
अँ।
फर्केर आएछ अरे। अन्त फर्केर आउँदा त त्यसरी पछि त बस्दा रहँदा बस्दा रहँदा बस्दा रहँदा त साँच्चै नै पुत्र भएछ अरे हो, भएछ अरे, छोरा पाएछ अरे।
छोरा भएछ। अँ।
अन्त त्यो छोरा त आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो, दिनदिनै हलहली हलहली बढेर त आमा बाबुसँग काम गर्ने पो भयो अरे त्यो नानी त हो, आमा बाबु सँगसँगै काम गर्ने भयो अरे।
अँ।
अन्त आमा बाबुको मन, नानी बिसा यस्तो मरिमरि नगर, हामी गर्छौँ भन्छ अरे आमा बाबुले चाहिँ हो।
उम्,
नानी तिमी बस बिसा, एकछिन त बिसा, अन्त गरौँ भन्छ अरे आमा बाबुले चाहिँ। होइन आमा म त गलेको छैन भन्छ अरे, कामै गर्छ अरे हो, कामै गर्छ अरे।
अँ।
अन्त एक दिन त फेरि मेलोमा गएछ अरे। जहाँ गयो मेलोमा लागेपछि चाहिँ ऊ चाहिँ गरेको गरेकै गर्ने अरे। नानी बिसा न बिसा, बिसाउँदै गरौँ न भन्दाखेरि होइन आमा गरौँ भन्छ अरे हो।
उम्,
अन्त त उता काम गरेको गरेकै। अन्त एक दिन त होइन आमा आपा बिसाउँ त म भनेछ अरे।
उम्,
बिसा न हो नानी बिसा, बिस्तारै गरौँ भनेछ अरे आमा बाबुले। ल म पक्का बिसाउनु आमा बाबु बिसाउनु त अब भनेछ अरे। अँ बिसा नानी बिसा भनेछ अरे।
उम्,
अन्त त पक्का बिसा है आमा त्यसो भने म आपा पक्का बिसा है म भनेछ अरे।
हजुर।
लु बिसा न नानी बिसा भनेछ अरे। अन्त ढुङ्गामा गएर थपक्कै बस्दाखेरि त सलक्कै मरेछ अरे नानी त। तिनी सलक्कै सकिगयो, सकिगयो।
ला खस्यो। अँ,
अन्त छोरा छोरा के भो तिमीलाई, के भो तिमीलाई भनेर त्यो छोरा खेलाउँदै आमा र बाबु त रुएको रुएकै रुएको रुएकै रुएको रुएकै गरेछ अरे। अन्त त्यो रुँदा रुँदा अब कति दिन भइसक्यो रुएको हो।
उम्, छोराको पिरमा।
छोराको पिरमा। अब छोरा मर्यो, बल्ल बल्ल एउटा पुत्र भएको, अन्त मरेछ अरे।
उम्,
अन्त त्यहाँदेखि चाहिँ त्यो छोरा मरेपछि चाहिँ रुको रुको गर्दाखेरि चाहिँ माथि भगवान्ले सुनेछ अरे, माथि सुनेछ अरे।
उम्,
अन्त सुन्दा सुन्दा त्यो तल त्यो दुईटा बुढाबुढी किन रुयो, ए जेमा हो जाऊ जाऊ तल गएर भनेर चाहिँ जेमाको दुध पठाएछ अरे तल त्यो लिनुलाई।
अँ, अँ, हजुर।
अन्त आएछ अरे जेमा, माथिबाट जेमा आएर चाहिँ तिमीहरू किन रुको, ए तिमीहरू माथि बोलाएको छ भनेछ अरे त्यो बाजे बोजूलाई।
भगवान्ले। उम्,
हुन्छ भनेछ अरे। अन्त गयो, लिएर गएछ अरे जेमाले माथि। अन्त लु ए भनेर चाहिँ जेमाले उहाँ भगवान्ले जिम्मा दियो। जिम्मा दिएपछि चाहिँ अन्त त्यहाँदेखि भन्यो अरे कि तिमीहरू किन रुएको हाँ, तिमीहरू रुएको त थुप्रो दिन भइसक्यो त, किन यसरी रुएको भन्दाखेरि चाहिँ एउटा छोरा थियो, बल्ल बल्ल एउटा छोरा भएको थियो, त्यो छोरा मर्यो।
उम्, दुईजना। उम्,
त्यो छोरा मर्दाखेरि हामीहरू बुढाबुढी चाहिँ विरक्त चलेर हामी रुएको हो भनेछ अरे हो, विरक्त चलेर रुएको हो भनेछ।
उम्,
ए नरुनु नरुनु, तिम्रो छोरा चिन्छ भनेछ अरे। चिन्छु भनेछ अरे, यसरी हो, चिन्छु हजुर चिन्छु भनेछ अरे। लो त्यसो भने यो 52 ढोका छ यहाँ, 52 ढोका छ कोठा, यो कोठाभित्र चाहिँ दैलो उगार्दै हेर्नु, दैलो उगार्दै हेर्नु, दैलो उगार्दै हेर्नु, आफ्नो छोरा चाहिँ चिनेर चाहिँ बोलाउनु भनेछ अरे नि।
उम्, उम्, उम्,
हुन्छ भनेछ अरे। अन्त त्यहाँदेखि चाहिँ त्यो दैलो खोल्दै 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 हेर्दै खोल्दै हेर्दै जाँदा त अब केटाहरू त लैनै रहेछ अरे त्यो कोठामा त हो, एउटा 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 रहेछ अरे लैनै।
हजुर।
अन्त त्यहाँदेखि त त्यो पनि मेरो छोरा होइन, त्यो पनि मेरो छैन छोरा होइन भन्दै खोज्दै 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 खोल्दै जाँदाखेरि त पल्लोपट्टि छेउमा त त्यसको छोरा पो रहेछ अरे।
अँ,
अन्त हो यही हो मेरो छोरा यही हो भनेर त्यसरी आँगलो समाउनु जाँदाखेरि त होइन, म त हो हुनु चाहिँ आमा तपाईँको बाबु तिम्रो छोरा त हो, तर म त ऋण तिर्नु मात्रै पो आएको हो त,
ला
म त ऋण तिर्नु मात्रै पो आएको हो त, ऋण छिनाएँ नि मैले, ऋण छिनाएँ मैले।
त्यो रुख पो आएको रहेछ क्या हो, छोराको रूपमा।
अन्त
छोराको रूपमा आएछ है।
छोराको रूपमा आएको नि हो त्यो रुख चाहिँ अब। अन्त ऋण छिनाएर चाहिँ म फर्केर आएको हो, म तिम्रो छोरा होइन, हुनु चाहिँ तिम्रोमा जन्म त भयो तर म छोरा होइन, तिम्रो ऋण तिर्नु चाहिँ आएको हो भनेछ अरे।
ए
अन्त ए हो सुन्यौ सुन्यौ छोरा बोलेको भन्दाखेरि सुन्यो हजुर भनेछ अरे, सुने मैले भनेछ अरे।
ए
चित्त बुझ्यो आमा तपाईँ बाबु जाऊ, तपाईँहरूले ऋण तिरिदियो मैले, अब जाऊ भनेछ अरे हो। अन्त सन्तोक मानेर चाहिँ आमा र बाबु चाहिँ फर्केछ अरे हो, घरमा फर्केछ अरे।
हजुर
अन्त छोरा त हो, छोरा मरिगयो हो, त्यसरी फर्केर आएर चाहिँ चित्त बुझाएर बसेछ अरे हो। त्यो कहानी चाहिँ अन्त बाजेहरूले भन्थ्यो कि दाउरामा जाँदाखेरि जङ्गलमा गएर दाउरा भारी लाउँदाखेरि दाउरा खोज्दाखेरि बाजे बोजूहरूले उहिलेको मान्छेले चाहिँ के भन्थ्यो, मैले त अब कानले सुनेको, म सानो थियो हो।
हजुर।
अन्त बाजे बोजूले भन्थ्यो नानी हो औ नाता नाति हो, लहरले बाँधेको रुख चाहिँ नल्याउनु है, दाउरा बाल्नु हुँदैन, ऋणले बाँध्छ भन्थ्यो बाजे बोजूले। हो, त्यो लहरले बाँधेको रुख हुँदैन, ऋणले बाँध्छ भन्थ्यो बाजे बोजूले। हो, यस्तो मेमेहरूले बाजेहरूले बोलेको कथा चाहिँ मैले सुनेको हो कि।
हजुर।
अन्त यो ऋण भनेको चाहिँ त्यो कथा सुन्दाखेरि चाहिँ बरु आफ्नो अर्काले खाओस्, अर्काको ऋण चाहिँ खानु नहुने रहेछ, मर्दै खानु नहुने रहेछ। किन खानु नहुने रहेछ भन्दाखेरि चाहिँ अब हेर त, त्यस्तो अब जङ्गल बिचमा रुखको बिरुवा चाहिँ अब ठहरै मार्यो, अब हेर त्यो रुखलाई बेरेर ऋण उठायो। अब त्यो
बाँकी खायो भने चाहिँ जसरी पनि तिर्नु चाहिँ पर्दो रहेछ।
बाँकी खायो भने चाहिँ तिरै मर्नु पर्ने रहेछ, नतिरिकन चाहिँ मर्नु नहुने रहेछ।
हो
अर्को जुनीमा पनि रुख भए पनि जस्तो भए पनि उसले उठाएरै चाट्ने रहेछ नि त त्यो कथा सुन्दाखेरि त।
हो
हो, यस्तो कथा गर्थ्यो उहिले बाजे बोजूले।
हो, ऋण खानु चाहिँ राम्रो होइन रहेछ है,
अन्त ऋण खानु चाहिँ राम्रो होइन रहेछ, खाए पनि तिर्नु पर्यो।
खायो भने पनि तिर्नु पर्यो।
हो, यस्तो कथा गर्थ्यौ बाजे बोजूले। अन्त म त सुनेको थियो र नातिनीले सुनाउ सुनाउ भन्ने भएको गरेको नि, म सुनाइदिएको नि।
ए, साथीहरूले पनि सुन्यो नि अब मेमेको कहानी, साथीहरूलाई पनि सुनाइदिन्छु नि म ल, फेसबुकमा छोडिदिन्छु नि।
हो त्यस्तै। ल ल ल ल ल ल।